स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। उपस्थित भइसकेको छु म नयाँ भिडियोको साथमा, अन्तिमसम्म हेरेर साथ दिनुहोला। पछिल्लो हप्ता माया प्रेम नामक नेपाली फिल्म आइफ्लेक्स एपमा आएको थियो। यदि तपाईहरुले हेर्नुभएको छैन भने आइफ्लेक्स एपमा गएर हेर्न सक्नुहुन्छ। अब आइफ्लेक्स एपमा शुभ लभ नामक नेपाली फिल्म आउने भएको छ। यस फिल्ममा हरिहर अधिकारी, क्रिस्टिन पौडेल, नम्रता सिमखडा लगायत अन्य कलाकारहरूको अभिनय रहेको छ। फिल्मलाई सन्तोष बाबु लहनले निर्देशन गरेका हुन्। यो फिल्म 2075 सालमा रिलिज भएको थियो भने फिल्मले खासै राम्रो सफलता हासिल गर्न सकेन। यो फिल्म आइफ्लिक्स एपमा आउने भएको छ। अब तपाईहरुले घरमा नै बसेर सपरिवार शुभ लभ नामक नेपाली फिल्म हेर्न सक्नुहुन्छ। यो फिल्म आइफ्लिक्स एपमा 6 अप्रिल अर्थात् चैतको 24 गते आउने भएको छ। यदि तपाईहरुले यो फिल्म हेर्नु भएको छैन भने चैत 24 गतेको दिन आइफ्लेक्स एप मार्फत यो फिल्म तपाईहरुले हेर्न सक्नुहुन्छ। त्यसैगरी पसिना नामक नेपाली फिल्म अब भिडियो पसल एपमा आउने भएको छ। यो फिल्म भिडियो पसल एपमा कहिले आउँछ भनेर डेट कन्फर्म भएको छैन। सम्भवतः अबको एक हप्तापछि पसिना नामक नेपाली फिल्म भिडियो पसल एपमा आउनेछ र विदेशमा हुने दर्शकहरूले मात्र भिडियो पसल एप मार्फत यो फिल्म हेर्न सक्नुहुनेछ। यो फिल्म भिडियो पसल एपमा कहिले आउँछ भनेर म तपाईहरुलाई अर्को भिडियोमा अपडेट दिनेछु। भिडियो यति नै। यदि तपाईहरुलाई यो भिडियो मन परेमा लाइक, कमेन्ट अनि सेयर गर्नुहोला र तपाईहरु नेपाली फिल्महरू कहिले र कहाँ आउँछ भन्ने अपडेट लिन चाहनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई दबाइदिनु होला। फेरि पनि नयाँ भिडियोको साथमा उपस्थित हुने नै छु भन्दै बिदा चाहन्छु। धन्यवाद।